यो आवाज हो नेपाली रेडियो नेटवर्कको।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन पाहुनाहरू र अगाडि आसीन पाहुनाहरू, एनआरएनको पाँचौँ वार्षिक उत्सवको समारोहमा यहाँहरूलाई धेरै धेरै बधाई र आगामी सफल रेडियो प्रसारण कार्यक्रम प्रसारणको लागि शुभकामना छ। मलाई अलिकति यो डेटा रेडियोको डेटासँग जोडेर कुरा गरिदिनु होला भन्नुभएको थियो। सरसर्ती अहिले हामीले पछिल्लो 2 वर्ष चाहिँ नियमित रूपमा नेपालमा मिडियाको कन्जम्सनको बारेमा सर्वेक्षण अध्ययन गरिरहेछौँ। हरेक 2 महिना, 3 महिना, 4 महिनामा सर्वेक्षण गरिरहेछौँ र पछिल्लो सर्वेक्षण चाहिँ हामीले जुलाईको यो तथ्याङ्कका आधारमा र अहिले हालसालै अगस्तमा गरेको पनि एउटा सर्वेक्षणको आधारलाई लिएर म कुरा गर्न चाहन्छु। अघि अमृत उहाँले रेडियोको श्रोता घटे भनेर भन्दै हुनुहुन्थ्यो। रेडियोका श्रोता घटेका छैनन्। समग्र रूपमा चाहिँ अहिले 72% मान्छेले, नेपाली जनताले चाहिँ रेडियो सुन्छु भनेर भन्छन् होइन। 72%मा लगभग 35%ले दैनिक रेडियो सुन्छु भन्छन् होइन। अकेजनल कहिलेकाहीँ रेडियो सुन्छु भन्ने बाँकी छन्। 28%ले रेडियो सुन्दिनँ भनेका छन्। त्यसै गरी यो मैले जुलाईको डेटा भन्दैछु, हालसालै 2-3 महिना अगाडिको डेटा हो यो। अनि टेलिभिजन हेर्ने चाहिँ दैनिक टेलिभिजन हेर्छु भने 31% छन्, अनि कहिलेकाहीँ टेलिभिजन हेर्छु भने 31 र मैले टिभी हेर्दिनँ भने 38%, 28%ले चाहिँ रेडियो सुन्दिनँ भन्ने छन् र 38%ले चाहिँ टिभी हेर्दिनँ भन्ने छ। अब पत्र पत्रिकाको अवस्था तपाईँहरूलाई थाहा छँदैछ होला। जम्मा जम्मी 12%ले मात्रै अहिले नियमित रूपमा पत्र पत्रिका पढ्छु भनेर भन्छ। त्यसमा यो मैले अहिले किन भन्दैछु, म त्यसको सन्दर्भ जोड्छु। 1.5% मान्छेले मात्रै म दैनिक पत्र पत्रिका पढ्छु भनेको छ। यो चाहिँ पहिला 30%को हाराहारीमा हुन्थ्यो पत्र पत्रिका पढ्छु भन्ने, अहिले घटेर 10%मा झरेको छ पत्र पत्रिका। यो अहिले गएर सरसर्ती हेर्दाखेरि चाहिँ अनलाइन पोर्टल र टेलिभिजनले नेपालमा एजेन्डा सेटिङ गरिरहेको छ र ट्विटरले पनि एजेन्डा सेटिङ गरिरहेको छ होइन। अब जस्तो हामीले अर्को प्रश्न के सोधेका थियौँ भने तपाईँको समाचारको मुख्य स्रोत के हो भनेर हामीले प्रयोग गर्ने त अघिको मैले भनिहालेँ, समाचारको मुख्य स्रोत के हो भनेर सोद्धाखेरि चाहिँ 59%ले मेरो समाचारको स्रोत रेडियो हो भनेर भनेको छ होइन। 50%ले टेलिभिजन हो भनेर भनेको छ। प्रिन्ट जम्मा जम्मी 3%ले मात्रै समाचारको स्रोत हो भनेर भनेको छ। युट्युब 24%, अनलाइन न्युज पोर्टलहरू 22% र फेसबुक कति होला आफै अनुमान गर्नुहोस्, 40% मान्छेले चाहिँ फेसबुकलाई, सो 1 नम्बर टेलिभिजन, 1 नम्बर रेडियो, 2 नम्बर टेलिभिजन र फेसबुक 3 नम्बरमा सूचनाको स्रोतको रूपमा एक्सेप्ट गरेको है फेसबुकलाई। सो यो अवस्था सूचनाको स्रोत। अब धेरै युजर फेसबुकको 62% हुँदैमा, युट्युबको 55% हुँदैमा, अनलाइन पोर्टलको 48% हुँदैमा चाहिँ फेरि विश्वास चाहिँ कसलाई गर्नुहुन्छ त भन्दाखेरि चाहिँ टेलिभिजन र रेडियो, नम्बर 1 टेलिभिजन, नम्बर 2 रेडियो होइन। भन्न खोजेको प्रयोग गर्ने, मुख्य स्रोत मान्ने र पत्याउनेमा आकाश जमिनको अन्तर छ होइन। अब भर्खरै हामीले यो अगस्तको एन्डतिर एउटा यो अर्बन एरियाहरूमा एउटा सर्वेक्षण गरेका थियौँ। त्यसमा चाहिँ फेरि यो अहिले मैले भनेको नेसनल एभरेजभन्दा एकदम फरक छ। 81%ले टेलिभिजन हेर्छु भनेको छ, फेसबुक चाहिँ 83%ले हेर्छु भनेको छ। सो फेसबुक चाहिँ म्यासिभ युजरहरू फेसबुक मार्फत प्रयोग गर्छन्। 75%ले त अनलाइन न्युज पोर्टलहरू प्रयोग गर्छन्। युट्युब 81% छ होइन, रेडियो 63% छ। सो अर्बन एरियामा चाहिँ रेडियोको एक्सेस, पेनेट्रेसन, युज चाहिँ हामीले सोचेभन्दा कम छ। सो सहरमा बस्ने भएर रेडियो त मान्छेले सुन्दैनन् होला भन्ने पनि केही मान्छेहरूलाई त्यो भ्रम पर्छ र यो विज्ञापन सेक्टरलाई पनि यो ठुलो भ्रम छ। किनभने टोटल लगभग 1600 करोडको हाम्रो एडभर्टाइजिङ मार्केट हो जस्तो लाग्छ। त्यसमा जम्मा जम्मी 8% र अन्तिममा बटम युजरको हिसाबले नम्बर 1 होइन, ट्रस्टको हिसाबले पनि नम्बर 1, अनि त्यसपछि मुख्य स्रोतको हिसाबले नम्बर 1 रेडियो माध्यममा हुँदाहुँदै पनि विज्ञापन बजारको हिसाबले चाहिँ जम्मा जम्मी 8% भनेको 10% भन्दा कम, 132 करोड हो क्यारे लगभग टेन्टेटिभ यो एडभर्टाइजिङ आनको तथ्याङ्क हो। यो मात्रै रेडियो सेक्टरमा जान्छ। यो भनेको अनलाइन न्युज पोर्टलभन्दा पनि कम हो। आउटडोर एडभर्टाइजिङ 2 करोड 235 करोड छ, अनलाइन 272 करोड छ होइन। अब त्यसपछि टेलिभिजन 250 करोड, सबैभन्दा कम 3%, 1.5% होइन, 12% भएको न्युज पेपर सेक्टरको एडभर्टाइजिङ बजार भनेको चाहिँ लगभग 462 करोड। अब कति पर्सेन्ट भयो? 462 डिभाइड बाई 1600 गर्नुहोस् न, निक्लिहाल्छ प्रतिशत होइन। भन्न खोजेको चाहिँ यो हाम्रो अडियन्स, ट्रस्ट, एक्सेस र हाम्रो मार्केटले काम गरिरहेको छैन। यो किन गरिरहेको छैन? हाम्रो रेडियो सेक्टरले हाम्रो रिच, हाम्रो प्रभाव, यो मार्केटिङ नगरे पनि होला, एडभर्टाइजिङ सेक्टरको पनि आफ्नै जवाफ होला होइन। तर होल पैसा चाहिँ यो सेक्टरको ठुलो अमाउन्ट अफ पैसा चाहिँ एडभर्टाइजिङ सेक्टरमा छ। त्यसको अलिकति भए पनि रेडियोमा आउने हो भने रेडियोहरू राम्रोसँग चल्थे होला जस्तो लाग्छ होइन। सो हाम्रो अडियन्सको साइज र हाम्रो मार्केटको साइजमा चाहिँ ठुलो अन्तर भएको हुनाले रेडियो चाहिँ सेफ मोड भन्छ नि, हाम्रो कम्प्युटरमा सेफ मोडमा राखेर चलाइरहेको जस्तो अवस्था अधिकांश रेडियोको अवस्था यो होला। अब काठमाडौँको के छ भने एनआरएनको बिहानको प्रोग्राम, उज्यालोको बिहान बेलुकाको प्रोग्राम, बिबिसी नेपाली सेवाको चाहिँ रेडियो सुन्ने श्रोतामध्ये अबभ 50% अडियन्स छ। यो रेडियोलाई धानेका कार्यक्रमहरू पनि यिनीहरूले नै हुन्। श्रोता सुन्छु भन्ने मान्छेले ती कार्यक्रमै सुन्ने हुन्। हाम्रो टेलिभिजन जस्तै सेलेक्टिभ भइसके। त्यो भएर चाहिँ अडियन्स हुँदैमा बजार हुँदो रहन्छ होइन। त्यो भएर बजार नहुने बित्तिकै रेडियो राम्रोसँग चल्न सक्दैनन्। त्यो भएर रेडियोका समाचार बाहेकका अरू कार्यक्रममा चाहिँ जति समाचारलाई सजिलो छ सुन्छन्, रेडियोलाई धेरै गाह्रो छ, त्यो मेहनत पनि खेर गइरहेको जस्तो लाग्छ। त्यो भएर यो अब रेडियोले मार्केटिङ गर्ने कि हाम्रो अडियन्स यति छ भनेर, जस्तो युट्युबमा, फेसबुकमा, टिकटकमा हामीले अनलाइन पोर्टलमा हाम्रो युजर देखाउन सक्छौँ, त्यति युजर देखाएर कन्भिन्स गर्ने हो कि यो चाहिँ सबै रेडियो सेक्टरलाई चाहिँ चुनौतीको रूपमा देख्छु। किनभने हामीले फिजिकल डेटा चाहिन्छ, डिजिटल डेटा रेडियोको छैन होइन। हाम्रो पडकास्टिङमा पनि त्यति पेनिट्रेसन नभइसकेको हुनाले त्यो भएर चाहिँ यो ग्याप फुलफिल गर्नलाई अब एनआरएन, उज्यालो होइन, अब एकोरामी हुनुहुन्छ होइन, त्यसपछि अब रेडियो एसोसिएसन, नेटवर्कको एसोसिएसन, इन्फर्मल एसोसिएसनका पनि यहीँ हुनुहुन्छ। तपाईँहरू चाहिँ यो हाम्रो अडियन्स साइज र मार्केट साइज बिचको ग्यापलाई चाहिँ कसरी पुर्ने होला भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि जानुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सेयरकास्टले चाहिँ निरन्तर रूपमा यो अडियन्स डेटालाई पब्लिक गर्ने एज अ सार्वजनिक काम चाहिँ हामीले गरिरहेछौँ, यो कन्टिन्यू गर्दै जान्छौँ। यहाँहरूलाई फेरि पुनः एकपटक शुभकामना छ र आगामी वर्षहरू फल्दै फुल्दै जाउन्। धन्यवाद।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको।